गीतको शब्दहरू अनि धुनहरू एकदम राम्रो लागेर
कुन पार्ट चाहिँ एकदम मन पर्यो तपाईँलाई खास?
मलाई चाहिँ तिम्रो रूपले पार्यो हल्ली चल्ली गाउँ बस्तीमा।
हो?
अब हाम्रो त गाउँ घर हो नि त, अनि त्यो गाउँघरमा चाहिँ अब यस्तै यस्तै गीतहरू धेरै जस्तो सुन्छ अनि त्यही भएर।
तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली।
ताली बजाउनु ल।
अब हजुरले भन्नु। तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली, तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली, तिमीलाई हेर्न पछि लागे आँखा छल्ली छल्ली।
भन्ने हो भने I'm already committed है।
ओहो, अलरेडी बुकिङ?
हजुर।
विवाहित हुनुहुन्छ कि?
विवाहितै होइन, जस्ट अलरेडी कमिटेड भनौँ न, लोयल टु समन भनिहाल्यो पऱ्यो, के भन्नु।
के छ, तपाईँ पनि त्यही हो?
त्यस्तै भन्नुपर्छ।
ए भगवान्,
भनेको अब
के भने उहाँको पछाडि फ्रेममा हेर्दा त ठ्याक्कै अँगालो मारेर जस्तो देखिन्छ।
होइन, के अरे अब अहिले तत्कालको लागि चाहिँ म चाहिँ बडी ल्याङ्ग्वेज अब कम्फर्टेबल बनाएर बसौँ भनेर यस्तो नजिकै हुन चाहने होइन, मेरो गलत इन्टेन्सन चाहिँ छैन फेरि।
ए, तर क्यामेरामा हेर्दा गलत अर्थ देखिने भयो नि त्यहाँ।
तिम्रो रूपले, ओ तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली, पार्यो हल्ली चल्ली, तिमीलाई हेर्न पछि लागे आँखा छल्ली छल्ली, आँखा छल्ली छल्ली।
गीतको बोल पार्यो हल्ली चल्ली एकदमै राम्रो छ, मिठास छ। यतिखेर हामीसँग हुनुहुन्छ मोडलहरू हुनुहुन्छ र गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ र बिचमा हुनुहुन्छ एकदम होइन एकदमै ब्युटिफुल ड्यासिङ, यता ह्यान्डसम भाइ पनि हुनुहुन्छ। यता हेर्दाखेरि अलिकति भिलेन भिलेन गेटअपको सर हुनुहुन्छ, तर यद्यपि उहाँको गेटअप मात्रै त्यस्तो हो, ह्यान्डसमै हुनुहुन्छ उहाँ पनि होइन। यहाँहरू सबैजनाले एकैचोटि त्यो पनि होलसेल मूल्यमा प्यारोसँग होइन हार्दिक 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 के हुन्छ त्यसपछि थाहा छ?
स्वागत। के हुन्छ होला?
स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के छ तपाईँको नामबाट जान्न चाहन्छु हजुर?
हजुर, मेरो नाम गङ्गाराम श्रेष्ठ, यो गीतको कलाकार प्लस प्रड्युसर।
हजुर, सर यहाँको
मेरो नाम चाहिँ सरोज नेपाली, अनि म चाहिँ यो गीतको कलाकार प्लस प्रड्युसर।
यता
मेरो नाम चाहिँ निशाना राई हो। म पनि यो गीतको मोडल अनि त्यसपछि प्रोड्युसर पनि हो।
हजुर, हाम्रो गायकजीको
मेरो मोहन नेपाली, सबै भनौँ है, घर प्युठान, हाल काठमाडौँ बसाइ, यो गीतको गायक प्लस सङ्गीतकार पनि।
हजुर हुन्छ। पहिला एक लाइन तपाईँबाट गीत गाइदिनुहोस् न, त्यसपछि हामी अलिकति अगाडि बढ्नेछौँ ल।
तिम्रो रूपले,
तपाईँहरू दुईजना मोडल हुनुहुन्छ क्या होइन, तिनजना अलिअलि हात त हल्लाउनु पर्ला होइन, यहाँ पनि हल्लाउनु भएको छ है।
होइन, हल्लाउँछ हामी, टेबल पनि हल्लाइदिउँ।
ल हुन्छ।
तिम्रो रूपले, ओ तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली, पार्यो हल्ली चल्ली, तिमीलाई हेर्न पछि लागे आँखा छल्ली छल्ली, आँखा छल्ली छल्ली, भोक प्यास हराइदियो निन्द्राको त कुरै छोडो, ओए डल्ली बेचैन बनाई दौडायो मेरी मनकी डल्ली, मेरी मनकी डल्ली। बाँकी गीत चाहिँ युट्युबमा
जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो भोक प्यास हटाइदियो होइन, जीवनमा आफ्नै जीवनमा भोगेर लेख्नु गाउनु भएको हो क्या गीत हो?
हराइदियो। यो गीत मैले लेखेको होइन, हाम्रो एकजना दाइ युएसमा हुनुहुन्छ।
मन त पराएर गाउनु त भयो नि।
होइन, कस्तो छ भने युएसमा हुनुहुन्छ हाम्रो अमर नोभाक दाइ भन्ने हुनुहुन्छ। यो गीतको गीतकार चाहिँ उहाँ हुनुहुन्छ होइन। अनि त्यो दाइले चाहिँ मलाई यो गीतमा चाहिँ कम्पोज गर्नु पऱ्यो भन्नुभएको थियो। त्यति बेला चाहिँ म भर्खरै भोइस अफ नेपालबाट चाहिँ बाहिर गएको।
ए भोइस अफ नेपालमा भन्नु।
त्यति बेला चाहिँ दाइसँग सिधै कन्ट्याक्ट भएर चाहिँ अनि दाइले शब्द देखाउनु भयो। दाइको गीत चाहिँ मलाई पनि राम्रो लाग्यो, म गर्छु नि त भनिसके पछाडि मैले कम्पोज गरेँ, दाइलाई पनि मन पऱ्यो। त्यस पछाडि लगभग एक वर्ष पछाडि चाहिँ यो गीत हामीले आउट गरेका छौँ अहिले। दाइको लिरिक्स चाहिँ जस राम्रै छ।
आफ्नो जीवनमा चाहिँ यो भोक र प्यास चाहिँ हटेको कुरा चाहिँ कतिको भयो?
मेरो जीवनमा भन्दा नि उहाँ नाच्ने मान्छेको जीवनमा मेल खान्छ, किनभने यो गीतमा एकदमै
तर तपाईँले उहाँ जस्तो डल्ली भन्नुभयो नि होइन, एक प्रकारले हेर्दाखेरि उहाँको हाइट पनि त्यस्तै भन्नु त मिल्दैन यद्यपि होइन, उहाँ जुत्ता अलिक छोटो लाउनु भएको छैन नभन्नु है, के भन्नुहुन्छ?
होइन, डल्ली डल्ली नै छ ऊ।
हो हो, गीत पनि
उहाँकै लागि बने जस्तो छ यो गीत चाहिँ।
हजुर हजुर, ठिक्कै मिलेर।
ठ्याक्कै। के गर्नुहुन्छ तपाईँ चाहिँ खास यता अहिले तत्काल?
म खासै केही नै गर्दैन, अब यस्तै हो, डान्सहरू गर्छ अलिअलि, अनि त्यस्तै अब अरूहरूले बच्चाहरूले प्रोग्रामको लागि बोलायो भने जान्छु, अनि त्यस्तै त्यति नै हो।
जस्तो यो गीतमा चाहिँ तपाईँ कसरी सेलेक्सन हुनुभएको, यो टिमसँग चाहिँ तपाईँले कसरी?
हाम्रो सल्लाह भएर यो गीत चाहिँ यस्तो यस्तो छ भन्नुभएको थियो हाम्रो मेन के भन्छ डाइरेक्सन दाइले। अनि त्यसरी गीत सुने चाहिँ ठिकै लाग्यो भने चाहिँ सल्लाह गरेर हामीमा भएको हो।
जस्तो फर्स्टमा तपाईँले गीत सुन्नुभयो नि, मोबाइलमै सुनाइदिनु भएन यस्तो गीत यस्तो छ भनेर होइन, सुन्दाखेरि के लागेको थियो त्यतिखेर? वाउ जस्तो लागेको थियो कि ठिकै हो जस्तो लागेको थियो कि आ हुन्छ जस्तो लागेको थियो, के थियो?
होइन, गीतको शब्दहरू अनि धुनहरू एकदम राम्रो लागेर
कुन पार्ट चाहिँ एकदम मन पऱ्यो तपाईँलाई खास?
मलाई चाहिँ तिम्रो रूपले पार्यो हल्ली चल्ली गाउँ बस्तीमा।
हो?
अब हाम्रो त गाउँ घर हो नि त, अनि त्यो गाउँघरमा चाहिँ अब यस्तै यस्तै गीतहरू धेरै जस्तो सुन्छ, अनि त्यही भएर।
तर एउटा कुरो थाहा छ तपाईँलाई, मैले भर्खरै के अरे एउटा गोप्य कुरो खोलिदिउँ
हुन्छ।
यति त खोलिसक्नु भयो।
भनिदिउँ है, तपाईँ अलिकति युवतीहरूदेखि अलिक नजिक हुन चाहनुहुन्छ क्या हो?
नखोल्ने।
किनभने उहाँको पछाडि फ्रेममा हेर्दा त ठ्याक्कै अँगालो मारेर जस्तो देखिन्छ।
होइन, के अरे अब अहिले तत्कालको लागि चाहिँ म चाहिँ बडी ल्याङ्ग्वेज अब कम्फर्टेबल बनाएर बसौँ भनेर त्यस्तो नजिकै हुन चाहने होइन, मेरो गलत इन्टेन्सन चाहिँ छैन फेरि त्यस्तो।
ए तर गलत, तर क्यामेरामा हेर्दा गलत अर्थ देखिने भयो कि त्यहाँ, त्यो क्यामेरामा हेर्दा चाहिँ यस्तो देखियो क्या।
ए त्यसको लागि म माफी चाहन्छु, मेरो गलत इन्टेन्सन चाहिँ होइन, तर म चाहिँ कसरी हुन्छ आफूलाई कम्फर्टेबल बनाएर बसौँ भन्ने हिसाबले हो।
ठिक छ। जस्तो तपाईँ त एउटा प्रहरी जस्तो होइन संस्थामा, एउटा सम्मानित संस्थामा काम गरेर आइरहनु भएको व्यक्ति, यो गीत सङ्गीतमा मोडलिङ क्षेत्रमा गर्छु होइन, मोडल बन्छु भन्ने यो चाहिँ कसरी आयो तपाईँको खास?
अब यसको कथा चाहिँ भन्नुपर्दाखेरि 5 वर्ष अगाडि सुरु भएको हो। अनि मैले चाहिँ मोडलिङ करियर आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि 2018मा मैले मिस्टर एन्ड मिसेस ग्ल्यामरस आइकनमा त्यसमा सेकेन्ड रनर अप भएको थिएँ। अनि त्यसपछि पढाइलाई मोडलिङलाई भन्दा पनि पढाइलाई कन्टिन्यू गरेँ। अनि पढाइ कन्टिन्यू गर्दा गर्दा त म चाहिँ पुलिसिङतिर लागेँ होइन। अनि पुलिसिङतिर लाग्दा पनि मलाई चाहिँ कस्तो भन्दाखेरि प्यासन प्लस हबी क्या दुवै। डान्समा चाहिँ अलिक इन्ट्रेस्ट छ। अनि हामी चाहिँ एउटै डान्स क्लास होइन, एउटै डान्स क्लासमा नाचिरहने।
ए
अनि त्यही बेला कुरा भएर चाहिँ अहिले हजुरहरू सामु यहाँ बसेको।
यो टिममा चाहिँ कसरी जोडिन पुग्नुभयो तपाईँ चाहिँ?
अब यो टिममा जोडिनुभन्दा अगाडि चाहिँ म बिग thanks चाहिँ म मिस निशानालाई दिन्छु, किनभने उसले नै हो मलाई यो गीतमा गर्नुपर्छ भनेर मोटिभेट गरेँ होइन। अनि त्यहाँबाट हामी सँगै डान्स गरिरहने पनि, अनि मैले चाहिँ उसको कुरालाई नै भन्न सकिनँ।
ओहो, भविष्यमा यदि तपाईँलाई मन पराउँछु भनेर भनिदिनु भयो भने पनि नाइ भन्न सक्नुहुन्न होइन?
त्यस्तो त होइन अब, किनभने भन्ने हो भने I'm already committed है।
ओहो, अलरेडी बुकिङ, विवाहित हुनुहुन्छ कि?
हजुर, विवाहितै होइन, जस्ट अलरेडी कमिटेड भनौँ न, लोयल टु समन भनिहाल्यो। अनि बढी त के भन्नु।
के छ तपाईँ पनि त्यही हो?
त्यस्तै भन्नुपर्छ भनेको अब के गर्नु।
ए भगवान्, भनेपछि दुईजना एक अर्कालाई अब बुकिङ गरिसक्नुभयो अन्त छुट्टा छुट्टै होइन?
यो सम्बन्ध भन्दा नि हाम्रो चाहिँ मित्रताको सम्बन्ध सबैभन्दा राम्रो छ होइन र?
एकदम राम्रो छ उसँग त सबै कुरा सेयर हुने, मिल्ने, गफ गर्ने पहिल्यैदेखिको हाम्रो।
अहिले फेरि यता सर मसँग रिसाउनुहुन्छ, एकछिन सोध्छु ल
हाम्रो सर कुरिरहनु भएको छ सर।
जस्तो तपाईँ चाहिँ यो क्षेत्रमा कसरी आइपुग्नु भयो त? तपाईँ त एउटा कुनै एउटा सिनेमा पनि बनाइसकेको व्यक्ति होइन, यो फेरि यो गीत सङ्गीतमा मोडलिङ गर्छु भनेर चाहिँ यो चाहिँ कसरी फुर्यो दिमागमा?
म पहिला सानो बच्चादेखि नै सडक नाटकहरू
होइन, बच्चा सबैजना बच्चै हुन्छ, एक दिन हामी पनि बच्चै थियौँ।
अहिले बुढो भयो।
बालककालदेखि नै मलाई केही कलाकार लाइन चाहिँ थियो।
इच्छा थियो
हामी स्कुल छोडेर हाम्रो राजेश दाईको सुटिङ पनि हेर्न जान्थ्यौँ कि।
हो र?
अहिले
राजेश दाई अलिकति उमेरले जेठो कि तपाईँ जेठो?
मभन्दा उहाँ जेठै हुनुहुन्छ नि। अहिले भर्खर उहाँकोसँग कम्पेयर गरेर मभन्दा 15 वर्ष जेठो।
उहाँको एउटा सिनेमा आएको छ नि अहिले, थाहा छ?
अहिले त्यो नरसिंह आउँदैछ, ट्रेलर हेरेँ।
नरसिंह ट्रेलर हेर्नुभयो होला। ए ठिक छ। अनि गीत भर्खरै तपाईँले हेरिसक्नु भएको छ होइन, जस्तो तपाईँको त्यो बेलामा सुटिङ गरेको बेलामा र अहिले यो जुन आइसक्यो नि रिलिज भइसकेको गीतमा चाहिँ के पाउनुभयो? त्यो बेलाको दुःख गर्नुभयो नि दुःख जति, अब अहिले यो हेर्दाखेरि कस्तो लाग्यो?
हजुर, होइन ठिकै लाग्यो, राम्रै लाग्यो। 52 वर्षको मान्छेले पनि होइन अब एउटा रोमान्टिक तरिकाले जिउ हल्लाउनु पाएछ, खुसी लाग्यो।
भाउजूले घरबाट गाली गर्नुहुन्न?
होइन, उहाँ मेरो आफ्नो मिसेस र मेरो छोरीहरूको सपोर्टबाटै म यहाँ आइपुगेँ हो।
ए सिनेमा पनि गरिसक्नु भएको छ तपाईँले होइन, सीतामोड।
हजुर, सीतामोड।
फेरि गीतमा यता मोडलिङ पनि गर्न आउनु भएको छ है, आफैले लगानी पनि गर्नुभएको रहेछ।
यो नानी हाम्रो यो नानीसँग जोइनमा 3टा भयो, अनि यो उसमा भनौँ अहिलेसम्म 3टा।
सुटिङ गर्दा चाहिँ उहाँहरूले कतिको सहजीकरण गर्नुभयो अथवा दुःख दिनुभयो?
होइन, खासै त्यस्तो छैन, हामी एकै ठाउँमा भात खाने हो।
के एउटा गोप्य कुरा बोले जस्तो छ है हो।
होइन, त्यस्तो खासै छैन, हामी एकै ठाउँमा खाना पकाएर खाने हो। होइन, ढिला चाँडो भने भइहाल्छ, जसलाई भोक लाग्छ ऊ अगाडि गएर खाने हो।
नेक्स्ट अब अरू गीतमा पनि तपाईँको पक्कै पनि हेर्न पाइन्छ होला है।
होइन पाइन्छ, मेरो अलरेडी दुई तिनवटा गीत लाइनमा छ।
सुरुवाती चरणमा कसरी तपाईँ यो गीतलाई छान्नुभयो? जस्तो हाम्रो उहाँ सङ्गीतकारज्यू भनौँ अथवा गायकज्यूले चाहिँ यो तपाईँ माझमा यो गीत छ होइन, यसलाई गरौँ भन्ने काम गरौँ भन्दाखेरि कसरी तपाईँले ओके भन्नुभयो कि के छ यसमा?
यसमा मेन हाम्रो उता के अरे गायककार भाइको भन्दा पनि हाम्रो डाइरेक्टर साहबको उहाँको चाहिँ मेन then हो।
तर उहाँ अलिकति डराउनु हुँदो रहेछ क्यामेरा अगाडि आउनुलाई,
होइन त्यो डराउने होइन,
व्यस्तताको कारणले हुनसक्छ।
त्यही हो।
अलि लजाउनु भयो।
मेरो अलि अरू अरू त्यो सिरियलहरू पनि आफ्नो लगानीमा गरिरहेको छु।
सिरियल पनि गर्नुभएको छ।
पिरित पिरितको घेरहरू छ, अनि म्युजिक भिडियोमा मात्र थुप्रै बाउको रोल चाहिँ धेरैमा छ।
ए तपाईँले जस्तो छ नि, एउटा म यता भाइसँग अलिकति कुरा गर्छु, जस्तो उहाँसँग काम गर्दा कतिको सहज लाग्यो सुटिङमा भनौँ अथवा सुरुवाती चरणमा, जस्तै तपाईँहरू सुटिङ जानुभन्दा एक दिन अगाडिसम्म पनि कुराकानी हुन्छ होइन, 2-3 दिन अगाडि कसरी उ भयो त?
अब यसमा भन्नुपर्दाखेरि चाहिँ हामी खासै लङ ट्राभल गरेर गएको थियौँ, चितलाङमा भएको सुटिङ चाहिँ। अनि उसँग चाहिँ बोलचाल भइराख्ने, अनि हामी पहिल्यैबाट कम्फर्टेबल क्या एकअर्कासँग, त्यही भएर मलाई चाहिँ खासै एक्टिङ गर्दा पनि क्यामेराको अगाडि आउँदा उसँग डान्स गर्दा जुन लिपसिङ गर्दाखेरि मलाई त्यस्तो अनकम्फर्टेबल फिल भन्ने चाहिँ भएन।
ए
जस रमाइलो भयो त्यो दिन भनौँ न। उहाँ पनि एकदम सपोर्टिभ मान्छे, रमाइलो मान्छे होइन। हाम्रो सिङ्गर पनि उहाँ हेर्दै कुल हुनुहुन्छ, अनि ऊ पनि सपोर्टिभ भयो।
जस्तो म गायकजीसँग एउटा प्रश्न गर्न चाहन्छु, 1 मिनट 20 सेकेन्डसम्म चाहिँ त्यहाँ एउटा डायलगै देखेँ मैले होइन, यति लामो डायलग चाहिँ किन राख्नु भएको? केही त्यो स्टोरी बनाउनु खोज्नु भयो कि खास के हो त्यो?
यो स्टोरी अब फुल गीत हेरिसके पछाडि पनि लगभग बुझिन्छ होला होइन। अब यसको बढी जसो then चाहिँ हाम्रो डाइरेक्टर साहबलाई जान्छ। विशाल बराल आफैमा धेरै धेरै सिरियलहरू पनि गरिसक्नु भएको, धेरै सयौँ गीत डाइरेक्सन गरिसक्नु भएको छ, उहाँले मुभीहरू पनि खिच्नु भएको छ होइन। अब हामी त गाउने हो होइन।
जस्तो पछिल्लो समय धेरै गीतहरूमा प्रकाश सपुत भनौँ अथवा विभिन्न गायकहरूको गीतमा पनि हामीले यस्तै डायलगहरू देखिरहेका छौँ कि।
यस्तो हो कस्तो भने अब पहिलेको अडियोको जमानामा सुन्ने मात्र गीत थियो, अहिले हेर्ने र सुन्नेमा त्यो डबल मिक्स
तर 1 मिनट लगभग तपाईँले सर्ट मुभी त अगाडि नै बनाइसक्नु भएको रहेछ नि होइन,
त्यो गीतको सिचुएसन होला, गीतले भन्न खोजेको कुराहरू अझै बुझियोस् भन्नलाई पनि होला मेरो विचार।
गीतको सिचुएसन त्यो स्टोरी क्रिएसन गर्नुभयो। अब तपाईँसँग जान्छु, यो बाहेक के के गर्नुहुन्छ अरू?
अब मतलब यस्तो
यो गीत सङ्गीतमा मोडलिङ बाहेक अन्त सिनेमामा पनि गर्ने प्रयासमा हुनुहुन्छ कि के छ?
अन्त खासै त्यस्तो मलाई इन्ट्रेस्ट जस्तो लाग्दैन।
मोडलिङ मात्रै होइन
हजुर,
अवसर आएपछि गर्नुहुन्छ।
हो?
अब बिस्तारै सोचेर अब यो अब सबैले माया गरिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने नाइ चाहिँ भन्दिनँ, ओके नि हो, माया गरिदिनु
ल सुटिङको बेलामा सुटिङको बेलामा भएको काण्डहरू बताइदिनु न, रमाइलो काण्डहरू हुन्छ नि कहिलेकाहीँ।
के भन्ने
रमाइलो काण्ड।
कहिलेकाहीँ आफूले 100% सोचेर दिइरहेको हुन्छ होइन, दिइरहेको हुन्छ, तर डाइरेक्टर साहबले भएन योभन्दा अझै गरौँ, बेटर देन the best गरौँ भनेर भन्दाखेरि घामले पुरै पोलेर दिमाग तातिएर होइन रिस उठिरहेको हुन्छ नि कहिलेकाहीँ।
त्यस्तो रिसाउने त काम हुँदैन। उहाँहरूले अब भएन भने चाहिँ फेरि गर भन्नुहुन्छ नि त।
गर के भन्नुहुन्छ यस्तो होइन है।
अनि
ऊ चाहिँ बढी अब के अरे एक्टिङ गर्ने भन्दा पनि बढी अब कपडा क्या हुन्छ नि, के मिलेन के मिलेन भन्दा हेरेर बस्ने टाइम त्यसमै हाम्रो गएको हो क्या मेनली भनेको।
ए आज ल गीतको जो यो आज विमोचन पनि रहेको छ होइन, तपाईँले उहाँलाई एउटा अभिनय गरेर एउटा प्रपोज गरिदिनुहोस्, उहाँले पनि एक्सेप्ट गर्ने एउटा कुनै यस अर नो के भन्नुहुन्छ होइन,
हजुर हजुर।
त्यो भयो।
अलिकति प्रपोज गरौँ न ल, हेरौँ त आज तपाईँहरूको अभिनय पनि हेरौँ ल।
अब गर्ने नै होला।
तपाईँ चाहिँ यसमा भिलेन है, है दुईजनाले उहाँलाई मन पराएको होइन, छोटो मिठो एउटा दर्शकलाई हाम्रो अलिकति ट्विस्ट दिनु त हो नि, दुईजनाले तपाईँलाई उहाँलाई मन पराएको, अब पहिला उहाँले प्रपोज गर्नुहुन्छ, ए तिमीले भन्दा मैले मन पराउँछु भन्ने टाइपको अलिकति म लिएर यसो गर्छु, तपाईँ दिनु ल।
छोरीको बुवा भन्दैन न होला।
ल हुन्छ, छोरीको बुवा भन्दा नि हुन्छ ल।
मलाई ड्याडी नै भन्छ।
ओके ल डाइलेक्ट के छ भन्दा जस्तो तपाईँले चाहिँ उहाँलाई मन पराउनु भयो, उहाँको नाम कुनै एउटा के राख्दा ठिक हुन्छ नाम, रियालिटी नाम जे परी, ल परी म तिमीलाई माया गर्छु भनेर प्रपोज गर्नुहोस् होइन, उहाँले पनि तपाईँले गीतमा पनि त्यस्तै त्यस्तै छ है तपाईँहरूको, मैले हेरेँ सिक्वेन्स त्यही हो।
अब के स्टार्टिङ चाहिँ ड्याडीबाट गर्ने कि परी परी परी
अब उहाँले के गर्नुहुन्छ, तपाईँले प्रपोज गर्दाखेरि एक्सेप्ट गर्नुहुन्छ कि नगर्नुहुन्छ त्यो तपाईँको हातमा छ। बुवाले के भन्नुहुन्छ होइन, हामी पनि सोध्नेछौँ उहाँलाई। ल
है त गरौँ फेरि अरू गरौँ। परी आकाशमा चन्द्रमा र तारा बिना जुन अधुरो हुन्छ नि आकाश, हो त्यस्तै तिमी मेरो जिन्दगीमा भएन भने म पनि अधुरो छु। म चाहिँ साँच्चीकै तिमीलाई धेरैभन्दा धेरै माया गर्छु।
म चाहन्छु तिमी मसँग होस्, एक समयलाई पनि होइन, दुई दिनलाई पनि होइन, जिन्दगीभरलाई होस्।
उहाँले तपाईँलाई प्रपोज गरिसक्नुभयो, अब के भन्नुहुन्छ तपाईँ? यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ कि बुवालाई सोध्नुहुन्छ? त बुवा पनि हुनुहुन्छ।
घरमा मान्न आयो भन्नु न।
त्यही त, अब इग्नोर गरेर ड्याडीलाई पास गरिदियो हो कि त्यो पनि हुनसक्छ होइन।
नत्र तपाईँले अप्सन छ, तपाईँलाई पहिला उहाँसँग पर्मिसन लिएर ओके भन्न पनि सक्नुहुन्छ है।
हुन्छ हुन्छ, म भन्छु नि त।
ल ल,
हुन्छ, नै त भन्दिनँ, तिमीले भनेको कुरा नि ठिकै हो, तर अहिले त हामी होइन सँगै हुन सक्दैन। अब पछि भनेको अब सोचेर फेरि गरौँला नि,
पछि अब पछिको दिन भने त पछिको दिन भने रात जान्छ, बिहान जान्छ, दिन पनि जान्छ, त्यसरी गर्दै गर्दै जान्छ।
जिन्दगी बनाउँला।
सायद त्यो बेलासम्म सायद तिम्रो दिमागमा सरोज भन्ने मान्छे चाहिँ थियो वा थिएन भन्ने त्यो त तिमीले बिर्सी पनि सक्छौ होला।
यस्तो के बहिनी, खास गरी सुन्नु न, जस्तो तपाईँहरूले एउटा गीत पनि गाइसक्नु भएको छ होइन, यत्रो म्युजिक भिडियो हिट हुने बेला भइसकेको छ। अब तपाईँहरू बिचमा यति लामो समयदेखि परिचय भएको एउटा फ्रेन्डसिप पनि छ होइन।
हजुर हजुर,
अब यतिखेर आएर गीतको विमोचनमा उहाँले तपाईँलाई प्रपोज गरिदिनु भयो होइन।
हजुर,
अब यो पहिला पनि त तपाईँहरूले प्रपोज गर्न सक्नुहुन्थ्यो, किन यतिखेरै आएर हाम्रो यो कार्यक्रममा भाँडभैलो गरेर तपाईँले प्रपोज गरिदिनु भयो? कि पहिला भन्नुपर्थ्यो तपाईँले होइन?
अब यो चाहिँ अहिलेलाई तत्कालको लागि चाहिँ कथाले मागेको हो।
के भन्नुहुन्छ तपाईँले पनि त पहिलादेखि प्रेममा त हुनुहुँदो रहेछ, एकले अर्कालाई मन पराउनु हुँदो रहेछ हो?
त्यो त हो होइन।
के अब विवाह कहिले हुन्छ तपाईँहरूको? हुँदैन?
विवाह हुँदैन,
इन्टरकास्ट हुँदा छोराछोरी पनि राम्रो हुन्छ भन्छन् होइन?
त्यो त हो, तर मैले त देखेको छैन, सुनेको।
हो? यता बुवाको के छ खबर? तपाईँको छोरीलाई उहाँले प्रपोज गरिदिनु भयो, आजै फेरि के फेरि गीतकै बेलामा, अरू बेला गर्दा पनि त हुन्थ्यो नि
होइन, फेरि म उसको रियल ड्याडी चाहिँ होइन,
ड्याडी
है?
यो कलाकार क्षेत्रमा अनि म त आफ्नो छोरीको भन्दा कम उमेरको भयो, अनि त्यसपछि म हजुरलाई ड्याडी भन्छ, मेरो घर पनि जान्छ, मम्मी भन्छ होइन।
होइन, सिनेमा हाम्रो गीतको भित्रको कुरा गरौँ न।
त्यो हो, उनीहरूको भविष्य राम्रो राम्रो हुन्छ भने त म त इन्भाइटमा बोलायो भने एकचोटि भेट्न जानु त हो नि।
तपाईँ ओके हुनुहुन्छ? उहाँ यदि उहाँहरूले चाहिँ चाहनुहुन्छ भने ओके हुन्छ होइन त?
म त ओके, पहिला उसको फ्यामिली दुइटै फ्यामिलीले ओके भयो भने म त एउटा पाहुना भएर जानु त हो नि।
ल अब एक लाइन तपाईँले यही गीत गाइदिनुहोस् त।
ल तिम्रो रूपले भन्नु।
एक गीत अब सिकाइदिनु ल।
ए
तिम्रो रूपले। ल
गीतै के गर्छ
गाइदिनु न, सुन्नु
हुन्छ, यसो गर्नु न, हजुरले एक लाइन अगाडिबाट गाइदिनुहोस् अनि उहाँहरूले फलो गर्नुहुन्छ,
हुन्छ
पछि पछि हामी फलो
ल,
पछि पछि उहाँले
गर्छौँ।
सँगसँगै गाइदिउँ न ल।
फलो गर्नुहुन्छ।
ल
गीतलाई पनि बोललाई पनि मान्छेलाई दर्शकलाई अलिकति नोटिस गराउनु पऱ्यो।
ल म एक लाइन भन्छु नि, हजुरले भन्नु होइन।
ल
तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली।
ताली बजाउनु हामी ल।
अब हजुरले भन्नु। तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली, तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली, तिमीलाई हेर्न पछि लागे आँखा छल्ली छल्ली।
ल ठिक छ, ल ठिक छ। तपाईँहरूको गीत राम्रो होस्, सफल होस् है। अब अझै पनि गीतको कुरा विषयमा त कुराकानी गरौँ, अलिकति डाइरेक्टर साहबसँग के कुराकानी गरौँ आउट अफ क्यामेरा,
ठिक छ, भन्नु न।
यत्तिकै अडियो मात्रै हुन्छ। यो गीतको विषयमा तपाईँसँग चाहिँ कसरी कनेक्ट हुनुभयो? उहाँ जस्तो उहाँहरूलाई कोरियोग्राफ भन्नु अथवा सिकाउँदा कतिको सजिलो गराउनु भएको थियो?
ठिकै थियो। अब दुईजनाकै अब नानीले त तिन चारवटा काम गरिसकेछ, उसलाई चाहिँ अलिकति गाह्रो भएन।
ए
बाबुको त फर्स्ट हो नि त, फर्स्ट गर्ने बेला चाहिँ अलिकति गाह्रै भएको छ।
राम्रै भएको थियो।
गाह्रो भएको थियो, मतलब सिकाउन सबै चिज गाह्रो भएको थियो, तर राम्रै गरेछन्। जस फ्रेममा हेर्दा हाम्रो पुरानै जस्तो आर्टिस्ट देखिरहेछ।
जस्तो गीत आउने बित्तिकै कोरियोग्राफर भनौँ अथवा डाइरेक्टर माझ आउँदाखेरि नि कतिपय गीतहरू राम्रो छ भने चाहिँ आफ्नो क्यारियर पनि उठ्छ होइन भन्ने बजारमा त्यो हामी पनि मान्छौँ होइन। यो गीतबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ?
दुःख गरेका छौँ, अब भगवान् स्वरूप दर्शकको अगाडि पुगिसकेछ। हामी त उहाँलाई जिम्मा दिने, अब के हुन्छ अब।
जस दर्शकले मन पराइदिनुहुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ होइन?
स्योर 100%।
ल तपाईँको गीत होइन दर्शकले के चाहिँ एकदम मन पराउँछ जस्तो लाग्छ? खास के छ यसमा तपाईँको नयाँ ट्विस्ट के छ अरू गीतभन्दा फरक तपाईँलाई लाग्छ के त्यस्तो नोटिस गर्नुभएको छ?
यो अरू गीतभन्दा के फरक छ भने अहिलेको बढी जसो गीतहरू लोक दोहोरीले पनि बढी चापेको छ होइन। पहिला पहिला दोहोरी गीतहरू मान्छे जुन सुन्न लाज मान्ने थियो नि, अहिले त्यो जमाना छैन। दोहोरी गीतहरू व्यापक चलिरहेको अवस्थामा यो गीत चाहिँ अलिकति फिल्मी टाइपको होइन, अलिकति आधुनिक टाइपको प्लस लोकलाई पनि समेटेको गीत छ। अनि यो तिम्रो रूपले गाउँ बस्तीमा पार्यो हल्ली चल्ली जुन यो थेगो छ, यस गीतले चाहिँ गाउँघरको एउटा आफ्नो ताजा स्मरण गराउने जुन बालापनमा खेलेको यताउति बालापनमा हुँदाखेरि जस्तै हामी साथीभाइहरू सँगैहरू जिस्केको अवस्था होइन, जसरी उहाँले पनि अघि कुरा गर्नुभयो जुन गाउँको एउटा धेरै कुराहरू समेटेको छ, हावा पातहरू, रुखहरू होइन, गाउँ बस्तीहरू, साथीभाइ, गाउँले परिवेशहरू, जुन टिपिकल वर्डहरू छ बढी जसो अहिले टिकटकमा चल्ने भनेको टिपिकल क्याची वर्डहरू, गाउँघरमा बोलिने भाषाहरू, पुरानो भाषा शैलीहरू यस गीतमा चाहिँ त्यो पाइन्छ।
गाउँले परिवेश
यस अरू गीतभन्दा अब म्युजिकहरू पनि फरक छ होइन, अब स्वर त बिल्कुलै नै फरक हुने नै भइहाल्यो। अहिले मेरो अब स्वर नयाँ नै भन्नुपर्छ अहिलेको बजारमा, त्यो गीतहरू त धेरै।
योभन्दा अगाडि कुन गीत गाउनु भएको थियो कि अरू कुनै पहिला
मेरो 2 हप्ता अगाडि एउटा लोकदोहोरी गीत आएको छ, निर्जला गुरुङ अनि मैले गाएको गीत गुल्मी अर्घाखाँची भन्ने गीत टिकटकमा पनि धेरै जसोले मन पराइदिनु भएको छ र त्यस लगत्तै आज 2 हप्ता पछाडि फेरि यो गीत आएको छ। अब दाईहरूसँग, हाम्रो डाइरेक्टर साहबहरूसँग, हाम्रो मोडलजीहरूसँग पनि सहकार्य हुँदैछ, फेरि अब कन्टिन्यू आउँदैछ गीतहरू जसो
गीतहरू आउँदैछ? जस्तो यो गीतको त्यो कुनै तपाईँले टिकटकहरू कटिङको लागि बनाउनु भएको छैन?
बनिसकेको छ। अब भरे या भोलितिरबाट सार्वजनिक हुन्छ सायद।
ए ल ठिक छ, तपाईँहरूको गीत राम्रो होस्। म अलिकति जाँदा जाँदै तपाईँलाई चाहिँ विशेष गरी होइन, कतिपय प्रड्युसरहरू रोएर गएको हामी देख्छौँ होइन, तपाईँको हकमा त्यस्तो नहोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो गीतले राम्रो सफल भएर तपाईँले यो गीतको जुन लगानी गर्नुभएको छ नि त्यो सुरक्षित होस्, ताकि अरू कलाकारहरूको लागि फेरि अरू पनि गीत निर्माण गर्न सक्नुहोस्। हाम्रो यो शुभकामना छ तपाईँलाई है त।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
एउटा गीत त गाइदिनु भएन यसो पनि ए त्यत्रो
यहाँ रहनु भयो, यहाँ
दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो हाम्रो गीत देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बाउ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले हेरेर माया गरिदिनु होला भनेर म सबैलाई हार्दिक नमस्ते गर्छु।
तपाईँको तर्फबाट के छ दर्शकलाई अन्तिममा?
हामी चाहिँ हजुरहरूसँग अहिले टोटल्ली सबैजना नयाँ हौँ र नयाँ कसैले लिएर आएको छौँ। हामी चाहिँ भित्र मनैदेखि हम्बली रिक्वेस्ट गर्छौँ कि यो गीत चाहिँ सबैजनाले मन पराइदिनु होला र धेरैभन्दा धेरै सेयर माया देखाइदिनु होला। धन्यवाद।
के छ तपाईँको विवाह पनि हुँदैछ अब होइन, शुभकामना दिन चाहन्छु अग्रिम है। ल दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यस्तो होइन अहिले।
लजाउनु भयो त।
अब विवाहको कुरा गर्नुभयो त्यही भएर अहिले त त्यस्तो गर्दिनँ,
ए होइन, छोरी मान्छेलाई त अहिले त छोरी मान्छे धेरै कडा हुनुहुन्छ त, किन भन्दाखेरि विवाह सिवाह त होइन, अहिले ताल परे दुई पञ्च हानेर कुरो ढाल्नुहुन्छ, तपाईँ चाहिँ अझै लजाउनु हुँदो रहेछ होइन?
लजाउनु स्वाभाविक हो।
हजुर।
ल दर्शकलाई के भन्नुहुन्छ जहाँ जहाँ अन्तिममा?
म दर्शकहरूलाई कस्तो बोल्नु कस्तो
किन लजाएको?
होइन नलजाइकन भन्नुहोस्,
के पनि हुँदैन भन्नु न।
म दर्शकहरूलाई, साथीभाइहरूलाई सबै अब घरमा मलाई सपोर्ट गर्नुभएको बाउ आमा दाइ भाइहरू हुनुहुन्छ होइन। घरकै कुरा गरेर भने कस्तो लाग्छ।
के भएको छ घरमा, को हुनुहुन्छ भन्नु त खास तपाईँको?
घरमा मेरो बाउ आमा हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ मेरो लागि चाहिँ।
जीवनमा तपाईँको अलिकति, जीवनमा तपाईँमा चाहिँ अलिकति केही घटना घटे जस्तो लाग्यो पृष्ठ पहिला हो, अनि
त्यस्तो नै घरको याद आउँछ, घरकै कारणले म यहाँसम्म आइपुगेँ नि त।
बुवा आमा के गर्नुहुन्छ
बुवाआमा घरमै बस्नुहुन्छ, अब दाइहरू पनि त्यस्तो धेरै कामहरू गर्नुहुन्न।
भनेपछि तपाईँलाई घर
मेन भनेको बाउआमा अनि ठुलो दाइ, बाउआमा मुनिको ठुलो दाइ हुनुहुन्छ। अनि त्यसपछि अनि बाउआमा मैले पनि भन्नुहुन्छ तेरो लागि दाइहरू छ, जे पनि गर्नुहुन्छ भन्नुहुन्छ। अनि त्यसपछि गर्नुहुन्छ, जतिखेर भने पनि गर्नुहुन्छ। अहिले आऊ भन्यो भने आइपुग्नुहुन्छ।
आज झन् त्यत्रो गीत रिलिज भएको दिनमा हाँस्नुपर्ने समयमा होइन रुँदाखेरि
अनि घरको गर्दाखेरि मलाई कस्तो भयो, अब सबैले माया, बुवा त्यस्तो खासै केही गर्नुहुन्न, दाइ पनि त्यस्तो नै, हाम्रो पुर्खैदेखिको छ, त्यसै नै हामीलाई पुग्छ।
बुवा चाहिँ के गर्नुहुन्थ्यो पहिला काम? दाइले पुग्छ है।
हजुर।
अनि किन त कहाँनिर समस्या पर्यो त? तपाईँ भावुक हुनुभयो त,
त्यस्तो नै मलाई, म सानैदेखि घर बसेको छैन, अनि यतै यतै हो नि त।
तपाईँ सानोदेखि घर बस्नु भएको छैन?
अनि घरको चाहिँ धेरै याद आउँछ मलाई।
जङ्गल चाहिँ कुन ठाउँमा हो खास बस्नुभयो?
हजुर।
जङ्गल चाहिँ कुन ठाउँ हो?
जन्मघर
होइन जङ्गल चाहिँ कहाँ बस्नुभयो?
जन्म घर जङ्गल
ए जङ्गल।
घरै बस्नु भएको छैन भन्नु होइन? हस् गायकजी ल ठिक छ,
भयो, त्यो कुरा छोडिदिनु। अब घरको अब सबैजना साथीभाइहरूले दर्शकहरूले माया गरिदिनु होला, माया गरिदिनु भन्ने आश छ मलाई, त्यति मात्रै हो।
हस् गायकजी के भन्नुहुन्छ जाँदा चाहिँ अन्तिममा?
यही नै हो। अब हाम्रो दाईको धेरै मिठो साथ छ, हाम्रो डाइरेक्टर साहबको धेरै मिहिनेत छ, अनि हाम्रो भाइ बहिनीहरूको पनि धेरै मिहिनेत छ यस गीतमा। मैले पनि सक्दो प्रयास गरेको छु होइन। मैले टिकटकमा जसरी गाएर एक टुक्का गाएर हाल्दाखेरि धेरै माया पाउँछु, त्यसरी गरी नै यो गीतलाई पनि माया गरिदिनु होला। सबैले भोइस अफ नेपालदेखि नै अहिलेसम्म जति पनि माया गर्नुभएको छ दर्शकहरूलाई, फेरि एउटा फरक धारको गीत लिएर आएको छु।
जस्तो भोइस अफ नेपालमा गीत गाउँदा र यहाँ बाहिर स्टुडियोमा गाउँदा के फरक पाउनु हुँदो रहेछ? यो चाहिँ एउटा मलाई सोध्न मन लागेको थियो, बिर्सेछु अघि।
धेरै फरक छ नि।
हो
भोइस अफ नेपाल भनेको त्यहाँ अब इक्जाम दिएको जस्तै हो होइन।
अब स्टुडियोमा गाउने भनेको म एक्लै छु भनेर गाउने हो होइन, अँध्यारो रुममा बत्ती निभाएर गाउने हो, फिल्डमा गाउने हो। त्यहाँ भनेको अब अडियन्स पनि हुन्छ लाइभ म्युजिकमा होइन, जस्तै भोइस कुरा गऱ्यो भने लाइटिङले एउटा कुरा मेन प्रब्लम, अब जज अगाडि हुन्छ मेन प्रब्लम, अडियन्स त्यहाँ हुन्छ, ताल बिग्रेला भने डर, सुर बिग्रेला भने डर, गीत बिर्सेला भने डर होइन, पास हुने हो कि फेल हुने हो भने डर, दर्शकले मन पर्दैला कि पार्दैला नपार्दैला भने डर, सेलेक्ट भइसकेपछि अथवा नभइसकेपछि घर परिवारले के भन्ला, साथीभाइले के हेर्लान् भन्ने धेरै टर्चर हुन्छ।
त्यो लाइटिङले डिस्टर्ब गर्दैन? ए, थर्र खुट्टा काम्छ है।
त्यो अवस्थामा पनि गाउनुपर्छ होइन।
हुन्छ, यो विषयमा हामी नेक्स्ट भिडियो अवश्य पनि बनाउनेछौँ नेक्स्ट टाइममा होइन, नेक्स्ट एपिसोड हामी लाने नै छौँ। दर्शक पनि यो भिडियो जुन तपाईँले सुन्नुभएको छ, जुन गीत छ, गीतको बोल के भन्नुभएको थियो? एक्लो
पार्यो हल्ली चल्ली।
पार्यो हल्ली चल्ली भन्ने टिकटक कटिङ गरेर हालिदिनु होला, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, ताकि तपाईँको एउटा सानो टिकटक क्लिप्सले पनि यो गीतलाई हाइपमा लानु भनौँ अथवा सक्सेसफुल बनाउनुको लागि चाहिँ एकदमै राम्रो पनि हुनेछ, हामी यो चाहन्छौँ। हस् त, यहाँहरू सबैजनाको टिमलाई, सहकार्यलाई होइन धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु है सबैजना।
हस्, धेरै
धेरै धेरै धन्यवाद।
धन्यवाद।